कस्तो निदाएको फेरि।
Hi guys, welcome my YouTube channel CDJR Vlog है। आफ्टर लङ टाइम, धेरै चाहिँ लामो समयपछि फेरि पनि म हाजिर भइसकेको छु तपाईहरुलाई स्वागत गर्नको लागि। मेरो CDJR YouTube च्यानलको न्यू भ्लगमा तपाईहरुलाई स्वागत गर्दैछु फेरि पनि। र आज चाहिँ विशेष, मेरो लागि चाहिँ विशेष दिन नै मानेर, मैले चाहिँ आफ्नो लागि चाहिँ विशेष दिन नै मानेर चाहिँ भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है।
सो ब्युटिफुल एन्ड क्युट हाम्रो सोफिया रानीको चाहिँ यस धरतीमा आगमन भएको आज 19औं दिन भइसकेको छ।
कस्तो निदाएको फेरि।
आज चाहिँ मेरो माइन्डमा अचानकले यस्तो कुरा फुर्यो हैन। अब त्यो फुरेको कुरालाई चाहिँ मलाई चाहिँ गराउनै जस्तो लाग्यो क्या। त्यही भएर आज चाहिँ सोफिया रानीको पैतालाको चाहिँ फोटो प्रिन्ट गरेर ल्याउने मेरो प्लानिङ भयो। त्यही भएर रातो कलरको अबिर चाहिँ मैले एउटा प्लेटमा मजाले घोलेँ। त्यस पश्चात सोफिया रानीको पैतालालाई चाहिँ त्यस अबिरमाथि राखेर एउटा पेपरमा चाहिँ मैले त्यो पैतालालाई राखेँ। राखिसके पश्चात सेम पैतालाको आकार आउँछ। त्यस पश्चात त्यो पैतालाको आकारलाई चाहिँ फोटो प्रिन्ट गरेर ल्याएर चाहिँ अब सजाउनु पर्यो भन्ने प्लानिङ अनुसार चाहिँ मैले सोफिया रानीको पैतालाको चाहिँ फुटप्रिन्ट एकदम राम्रो बनाउने धेरै कोसिस गरिरहेको छु है। धेरै पेपरहरू पनि खेरो गइसकेको छ, तैपनि अझ राम्रो बनाउने हरदम प्रयास भइरहेछ। अन्तत यतिको दामी फुटप्रिन्ट भइसकेको छ। यसलाई चाहिँ फोटो प्रिन्ट गरेर फ्रेमिङ गरेर चाहिँ सजाउने मेरो प्लानिङ। अब जाउँ है त। अब सहर बजारमै गएर चाहिँ फोटो प्रिन्ट गर्नुपर्ने भएपछि त अलि राम्रो कपडा लाउनै पर्यो नि हैन। यहाँ त अलि गर्मी गर्मी पनि छ, त्यही अनुसारले चाहिँ मैले एउटा ब्याग निकालेँ। त्यस पश्चात हाफ प्यान्ट एन्ड सर्ट, चस्मा पनि चाहिहाल्यो, अनि पर्स मनी ब्याग पनि चाहिहाल्यो। त्यसपछि मैले ड्रेस चेन्ज गरिदिएँ। अब चाहिँ टक्क स्कुटीको चाबी, हेलमेट बोकेर म चाहिँ अब तुफान एक्सप्रेसमा लाग्दैछु है। त्यस पश्चात मैले स्कुटी स्टार्ट गरिसके पश्चात अब पुरै रूपमा चाहिँ तयार भइसकेर लाग्नुपर्ने हुन्छ। यसरी म लागिसके पश्चात अब बाटोको विभिन्न कुराहरू चाहिँ मैले खासै पनि समावेश गर्न उचित मानिनँ है। त्यही भएर मैले धेरै कुराहरू बाटोकोहरू चाहिँ मैले भनौँ न समावेश नै गरिनँ। केही अब बाटोमा हिँडिरहेको अवस्थाको केही भिडियो क्लिपहरू मात्रै मैले चाहिँ समावेश गरेको छु। अब धेरै कुरा गर्नै मलाई चाहिँ आज उचित लागेन क्या। आजको हर्ष उल्लास नै बेग्लै छ नि त। सोफिया रानीको आगमन भएको पनि आज चाहिँ चट्ट 19 डेज भइसकेको छ हैन। अब चाहिँ लगभग लगभग स्टुडियो पनि आइपुग्यो है। अब त्यसपछि हाम्रो काम चाहिँ यसरी सुरु हुन्छ।
हजुर।
हजुर 90 रुपियाँ हजुर। सिधा।
हो,
ल।
पाइला थोरै अगाडि बढेको है।
ए भयो नि त है। अब अर्को तिम्रो यहाँनिर के राखिदिनु म? फोटो भने फोटो पठायो मलाई।
फोटो चाहिँ भएन, छ नि लेख्न।
भन न, म लेखिहाल्छु नेपालमा।
ल, त्यो फोटोको मुनि चाहिँ 2081 5 महिना 5 गते अनि तलतिर उयो टाइम लेख्नुपर्नेछ। 81 2081 5 महिना 5 गते, 5 महिना 5 गते,
2081 भाद्र
5 गते,
5 गते
अब 8:40 AM
8 बजेर 40 मिनटमा बिहान।
बिहान।
बिहानहरू यति लेख्ने नाम।
हो, यति। यति। नाम सोफिया रानी। सोफिया रानी।
पुरै चाहिँ त्यो मैले भनेकै प्लानिङ अनुसार मैले चाहिँ पुरा फुटप्रिन्ट चाहिँ बबाल बनाएर चाहिँ ल्याइसकेँ हैन। अहिले चाहिँ तपाईलाई म चाहिँ बाटोमा हिँडिरहेको छु, त्यही भएर मैले देखाउन सकिनँ। पक्कै पनि म घर पुगिसकेपछि तपाईलाई अवश्य पनि उक्त फुटप्रिन्ट पनि म तपाईहरूलाई देखाउनेछु। अब भने चाहिँ हामी घरमै गएर भेटौँ है त।